दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो के भयो, निकै भावुक भन्दै बोले। पार्टी सदस्यबाट निकाल्नेहरूलाई ल्याएर उपाध्यक्ष र सचिव बनाए, अहिले मेरै टाउकोमा हान्न खोज्दैछन्, आखिर किन यस्तो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। र देश छोडेर भाग्दिन, मर्न परे यहीँ मर्छु, आखिर किन यसो भन्दैछन् त आउनु, यसमा पनि विशेष खबर छ। दर्शकवृन्द, राजा फर्काउने आन्दोलनमा पनि उत्रिएका थिए नक्कली नागरिकताधारी तेन्जिन, आखिर को हुन् त आउनु, यसमा पनि विशेष खबर छ। जेनजीहरूको कमन प्लेटफर्मका लागि शनिबार विशेष भेला। दर्शकवृन्द, फागुन 21मा चुनाव हुन नसक्ने राजनीतिक दलको आशंका, चुनाव गराएरै छोड्ने जेनजीको अडान। फेद न टुप्पो आकाशे बेली, सरकारले हाम्रो पासपोर्ट रोक्ने तमसाको पनि हद हुन्छ नि, केपी शर्मा ओलीको भनाई। जेनजीसँग विस्तृत सम्झौताको तयारी तीव्र, राष्ट्रपति साक्षी नबस्ने र राजस्व चुहावटबाट देखिएको कमजोरी आपसी समन्वयबाट समाधान गर्नुपर्छ, अर्थमन्त्री खनालको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी पुनर्गठन माग गर्दै केहीले नेताहरू अनुशासनहीन तरिकाले प्रस्तुत भएपछि महाधिवेशन गर्न लागेको बताएका छन्। विद्युत वर्गसँगको अन्तर्संवाद उनले केही नेताहरूले उपद्रव मचाएपछि एक वर्षपछि गरी हुने महाधिवेशन अहिले नै गर्न लागेको बताएका छन्। उनले ठिक छ, महाधिवेशनमा पुनर्गठन गरौँ न त, काम नगर्नेहरू गए हुन्छ, काम गर्ने बसे हुन्छ, कसले काम गरेको छ छैन कार्यकर्ताले देखेको छ, कार्यकर्ताले फैसला गर्छ। यो दिनरातको र्याइँ र्याइँ मिडियामा गए र जताततै बोलेको छ। दर्शकवृन्द, उनले प्रतिक्रियावादका विरुद्ध लड्नुपर्ने बेलामा आफ्नो राजीनामा मागेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले 2007 सालमा आफूलाई पार्टी सदस्यबाटै हटाउनेहरूले उपाध्यक्ष बनाएर पार्टी अघि बढाएको सुनाए। अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट लगायत लक्षित गर्दै भने उनीहरूले क्रान्ति सिक्ने भनेका अन्त होइन, मेरै टाउकोमा हान्नको लागि हो, अभ्यास नै त्यही भयो। जसले निकाले उनीहरूलाई मैले उपाध्यक्ष र सचिव बनाएको हो, नत्र भने कहाँबाट आउँथे। उनले माधव नेपालहरूले एमाले ध्वस्त पार्न खोजे पनि आफूले बचाएर यसमा ल्याएको जिकिर समेत गरेका छन्। यस्तै दर्शकवृन्द, अर्कै सन्दर्भमा उनले मर्न परे यही देशमा मर्छु, तर देश छोडेर भाग्दिन पनि भनेका छन्। दर्शकवृन्द, यसै गरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख दलको नेताको पासपोर्ट रोक्का र स्थान हद तोकेर तमासा गरेको टिप्पणी गरेका छन्। अहिलेको सरकार फेर्न टुप्पोको आकाशे बेली जस्तो रहेको उनको भनाइ छ। शुक्रबार काठमाडौँ एमाले शिक्षा विभागले आयोजना गरेको अन्तर्क्रियामा ओलीले नेतालाई स्थान हद तोकेर चुनाव गर्छु भन्नु हास्यास्पद भएको उनले बताएका छन्। अहिले यो फेर्न टुप्पो सरकार जरा पनि छैन, हाँगा पनि छैन, पहेँलो लहरो हुन्छ नि आकाशे बेली, आकाशे बेली जस्तै कहाँ कहाँबाट पलाएको सरकारले हामी जस्तो कमिटमेन्ट भएको मान्छेको पासपोर्ट रोक्का गर्छ, के ठानेको छ यो हाहु बनेको गैर जिम्मेवार र अनुत्तरदायी सरकारलाई देश सुम्पेर केपी ओली भागेर जान्छ। ओली भने मर्न परे यही देशमा मर्छ, आफू जस्तो ठानेर पासपोर्ट रोक्का तमासा पनि एउटा हद हुन्छ नि। ओलीले पासपोर्ट रोक्का गरेको पत्र सरकारले अहिलेसम्म आफूले नदिएको बताए। सुनेको उनीहरूले भनेका भने छन्, पासपोर्ट रोक्का गर कि गर भनेका छन्, मलाई मात्र दिएका छैनन्, रोक्का गरेको होला होइन भन्ने पनि भनेको छैन, मलाई पत्र दिएको छैन ओलीको भनाइरहेको छ। ओलीले भदौ 23 र 24 पछि भएको परिवर्तन अग्रगमन नभएर प्रतिगमन भएको बताएका छन्। व्यक्तिका घर जलाउनु आतङ्कवाद उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विभिन्न राजनीतिक दलका नेताहरू र जेनजी प्रतिनिधिबीच जेनजी विद्रोह र अबको निकास विषय छलफल भएको छ। दर्शकवृन्द, शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा नेकपा माओवादी केन्द्र राजन दाहाल, नेपाली काङ्ग्रेस नेता सुनिल शर्मा, नेकपा एमालेका नेता अब्दुल मिया र जेनजी प्रतिनिधि रक्षा बमबीच जेनजी विद्रोह र अबको निकास विषयमा छलफल भएको हो। छलफलमा नेता दाहालले गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको हिंसात्मक क्रियाकलापमा जेनजीको सहभागिता नभई अन्य प्रतिगामीहरूको घुसपेट भएको बताएका छन्। नेपालको वैधानिकतामा प्रश्न उठ्ने गरी नियोजित रूपमा आगो लगाइएको बताउँदै उनले शीतल निवास जल्दा नारायणहिटी किन जलेन, राप्रपा रासपा लगायतका घरहरू नजल्दा काङ्ग्रेस एमाले माओवादीका मात्र किन जले?
भन्दै प्रश्न गरेका छन्। उनले भने, यो हिंसा, लुटपाट र आगजनी जुन भयो त्यो जेनजीले गर्नै सक्दैन भन्ने निर्णय निकाल्यो। जेनजीको नकाबमा विदेशी स्वदेशी जसको पनि घुसपेट भयो त्यो त पत्ता लगाउनु पर्छ। नेपालको वैधानिकता प्रश्न उठ्ने गरी नियोजित रूपमा आगो लगाइएको छ। शीतल नेपाल जल्दा नारायणहिटी किन जलेन र राप्रपा रासपा लगायतका घर नजल्दा काङ्ग्रेस एमाले र माओवादीका मात्र किन यो सुनियोजित होइन र भन्दै उनले प्रश्न गरेका छन्। त्यस्तै काङ्ग्रेस नेता सुनिल शर्माले अहिलेको सरकार फागुन 21मा भयावह तरिकाले चुनाव गराउन नसक्ने दावी गरे। हिजो भएको घटना नदोहोरियोस् र रगत बगाउन नपरोस् भन्नको लागि पहिले उठेका मेजर माग अहिले नै समाधान गरेर जानुपर्ने उनको भनाइ छ। उनले भने, हामी चुनाव चाहन्छौँ, तपाईँ चुनाव गराउन सक्नुहुन्छ। अहिलेको सरकारमा बस्नेले फागुन 21मा भयावह तरिकाले चुनाव गर्न सक्नुहुन्छ रु त्यो सम्भव छैन। त्यो भयो हिजो 23 र 24 को घटना नदोहोरियोस् भन्नको लागि फेरि हाम्रा बच्चाले रगत नबगाउनु भन्नको लागि पहिलो उठेका मेजर माग अहिले नै समाधान गरेर जाउँ। त्यसै गरी जेनजी प्रतिनिधि रक्षा बमले अहिलेको अवस्थामा गृहमन्त्री राजीनामा कुनै निकास नभएको भन्दै उनलाई काम गर्न दिनुपर्छ भन्ने आफूहरूको धारणा रहेको बताएकी छिन्। लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु भागभन्डा भएको बताउँदै बमले आफ्नो स्वार्थलाई भागभन्डा गरेर देशलाई सकाएर यहाँसम्म आइपुग्ने राजनीतिक दलका नेताहरूबाट नै लोकतन्त्रलाई खतरा रहेको टिप्पणी गरेकी छन्। दर्शकवृन्द, यता जेनजेड आन्दोलनपछि गठन अन्तरिम सरकारमाथि आन्दोलन एजेन्डा संस्थागत गर्नुपर्ने जिम्मेवार छ। जेनजेडका माग बमोजिम विस्तृत सम्झौता तयारी समेत सरकारले गरिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको सहभागितामा सम्झौता हुनुपर्ने माग जेनजेडको छ। राष्ट्रपति पौडेलले भने सम्झौताका साक्षी नबस्ने भएका छन्। संवैधानिक जिम्मेवारी र भूमिका कारण आन्दोलनरत पक्षसँग हुने सहमतिमा राष्ट्रपति पौडेल साक्षी नबस्ने उनका कानुनी सल्लाहकार बाबुराम कुँवरले बताएका छन्। दर्शकवृन्द, जेनजेडले माग गरे पनि राष्ट्रपति सम्झौतामा सहभागी नहुने कुँवरले बताएका छन्। सम्झौताको आधिकारिक संस्था प्रधानमन्त्री कार्यालय हो। यस सम्झौतामा राष्ट्रपति सहभागी हुने कुरामा कुनै सत्यता छैन। उहाँ साक्षी बस्नु हुँदैन। राज्य पक्षसँग हुने सम्झौतामा राष्ट्रपति सहभागिताको संवैधानिक र कानुनी व्यवस्था छैन। कुँवरले नेपाल भ्यूसँग भने भदौ 23 र 24 को युवा विद्रोहप्रति सिर्जना भएको राजनीतिक शून्यताको अन्त्य गर्न संविधान राष्ट्र प्रमुखलाई दिएको अन्तर्निहित अधिकार प्रयोग गर्दै राष्ट्रपति पौडेल सुशीला कार्कीले भदौ 27मा अन्तरिम सरकार प्रमुख नियुक्ति गरेका थिए। फागुन 21मा चुनाव सम्पन्न गर्ने म्यान्डेट कार्की सरकारलाई दिएको छ। तर चुनावका लागि राजनैतिक दलहरूको प्रतिबद्धता मुख्य शर्त हो। अन्तरिम सरकार र राजनैतिक दलहरूबीच देखिएको खाडल भर्न र संवादको वातावरण सिर्जना गर्न राष्ट्रपतिको पहलमा दलका केही नेताहरूसँग शीतल निवासमा वार्ता भएको थियो। त्यसपछि सरकार, दल र जेनजी प्रतिनिधिहरूबीच त्रिपक्षीय वार्ता पनि भएको थियो, जसलाई विद्यमान संवादहीनता अन्त्य गर्ने एउटा खुड्किलोको रूपमा लिएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 24 गतेको आन्दोलन पिस्तोल देखाएको कसुरमा पक्राउ परेका तेन्जिन दावा लामा, दुर्गा प्रसाई र नवराज सुवेदीले तिनकुनेमा आयोजना गरेको राजावादी आन्दोलन समेत सक्रिय रहेको तथ्य खुलेको छ। तिब्बतियन ओरिजिनल ब्लड TOB नामक संदिग्ध समूह आबद्ध भएको दावी गरिएका लामामाथि हाल प्रहरीले विभिन्न कसुरमा अनुसन्धान गरिरहेको छ। तेन्जिनले आफूहरू TOB नामक बाइकर समूह आबद्ध रहेको र समूहमा अन्दाज 50 जना जति संलग्न रहेको पनि बताएका छन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार TOB समूहका सदस्यहरूलाई प्रदर्शनमा सहभागी हुनका लागि ससानो रकम पनि दिने गरिन्थ्यो। उनीहरू आफ्नो साथमा रहेको बुलेट बाइकमा आन्दोलनमा सहभागी हुने गरेको पाइएको छ। गत चैतमा तिनकुनेमा 2 जनाको ज्यान जाने गरी भएको राजावादी आन्दोलन समेत यस समूह संलग्न देखिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, हाल तेन्जिनमाथि नागरिकता विवादमा पनि अनुसन्धान भइरहेको छ। लामाको नागरिकता प्रमाणपत्र काठमाडौँ जिल्ला प्रशासन कार्यालय सिस्टममा भेटिएको छ। तर दर्शकवृन्द, ढड्डामा निवेदनका कागजहरू भने भेटिएका छैन। नागरिकता बनाउन वडा कार्यालय सिफारिस र आमा बुबाको नागरिकता आवश्यक पर्छ, तर उक्त सिफारिस भेटिएको छैन। प्रहरीका अनुसार तेन्जिनले आफू काठमाडौँ महानगरपालिका 6मा जन्मेको बताएका छन्। वडा अध्यक्ष भुवन लामाले चाहिँ उनको नागरिकताको सिफारिस नभेटिएको जानकारी दिएका छन्। त्यसै गरी वडामा जन्मदर्ता विवरण पनि नभेटिएको उनको भनाइरहेको छ। यसअघि सार्वजनिक समाचारमा नागरिकता प्रमाणपत्र बाबु उल्लेख गरेका कृष्णबहादुर लामाले तेन्जिनलाई चिन्नै नसकेको जनाइएको थियो। अनुसन्धान क्रममा प्रहरीले आफ्नो बाबु दावी गरिएका कृष्णबहादुर तेन्जिनले सामुन्ने उपस्थित गराएका थिए, तर न त कृष्णबहादुर तेन्जिनलाई चिन्न सके न त तेन्जिनले नै कृष्णबहादुरलाई चिने। यसपछि तेन्जिनमाथिको अनुसन्धान थप पेचिलो बनेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। वीरगञ्ज पर्सा अर्थमन्त्री रामेश्वर प्रसाद खनालले राजस्व चुहावटमा देखिएका कमी कमजोरी सरोकार भएका निकायसँग आवश्यक सहकार्य समन्वय गरी समाधान गर्नुपर्नेमा जोड दिएका छन्। आज वीरगञ्ज भन्सार कार्यालयमा भएको राजस्व चुहावट नियन्त्रण समन्वय समितिको बैठकमा अर्थमन्त्री खनालले चोरी तस्करी नियन्त्रणका लागि सरकार भएका निकायबीच समन्वय गरेर काम गर्न सबैले अनुरोध गरेका छन्। उनले झोले पोके तस्करले बाटोमा समात्ने भन्दा पनि जहाँ पुर्याइन्छ सोही ठाउँबाट नियन्त्रण लिन सरोकार भएका निकायलाई निर्देशन दिएका छन्। दैनिक गुजारा चलाउनका लागि सरसामान ल्याउने र तस्करी गर्ने बीच छुट्याएर आवश्यक कारबाही प्रक्रिया अघि बढाउनका लागि अनुरोध गर्दछु, अर्थमन्त्री खनालको भनाइरहेको छ। राज्यका सबै निकायले एक आपसमा समन्वय र सहकार्य गरेर राजस्व चुहावटबाट नियन्त्रणमा प्रभावकारी कदम चाल्नुपर्ने उनले धारणा व्यक्त गरेका छन्।